NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। पछिल्लो समयमा स्थानीय तहहरूले आफ्नो क्षेत्रको विकास, विस्तार र भविष्यलाई हेरेर केही नयाँ र नवपरिवर्तनका कामहरू पनि गरिरहेका छन्। त्यसैमध्येको एउटा स्थानीय तहमा पर्छ खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका। उक्त नगरपालिकाले गत महिना मात्रै राष्ट्रिय स्तरको बाँस सम्मेलनको आयोजना गर्यो र उक्त बाँस सम्मेलनको आयोजना गरिरहँदाखेरि 35 बुँदे घोषणापत्र समेत जारी गरेको छ। बाँस सम्मेलन आयोजना गर्नुको आवश्यकता र यसको तत्परता किन र नेपालमा बाँसबाट उत्पादन हुने सामग्रीको अवस्था के छ, यसको बजारीकरण कस्तो छ र कस्ता किसिमका प्रडक्टहरू हामीले बजारमा ल्याइरहेका छौँ, आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराई। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ तीर्थ सर।
धन्यवाद निरज सर।
सुरुमा त तपाईँहरूले अलि फरक सुनिने, अलि सामान्य जनलाई अलि अनौठो लाग्ने, किनकि पालिकाहरूले बाटो घाटो, पुल पुलेसा, स्वास्थ्य, शिक्षाका क्षेत्रमा काम गर्नुपर्छ, काम गरिरहेका छौँ भनिरहँदाखेरि यद्यपि तपाईँहरूले पनि त्यो पाटोमा पनि काम गरिरहनु भएको छ होला, तर तपाईँहरूले अलि फरक बाँस सम्मेलनको आयोजना गर्नुभयो, किन र के का लागि?
धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण विषयमा यहाँले प्रश्न उठाउनुभयो। वास्तवमा हामी अहिले नेतृत्वमा बस्ने, चाहे सङ्घीय सरकारदेखि हामी स्थानीय तहसम्मका कुरा एउटा गर्छौँ, काम अर्को गर्छौँ। हामीले स्थानीय स्रोत र सामग्रीको प्रयोग गर्नुपर्छ भनेर भाषणमा भन्छौँ, तर हामीले व्यवहारमा उतारेनौँ। हामीले चाहिँ अब हाम्रो गाउँठाउँमा रहेका बाँस, अन्य विभिन्न चाहिँ सामग्रीहरू छन्, कच्चा सामग्रीहरू, जसको प्रयोगले चाहिँ राष्ट्रको एउटा ठुलो आय स्रोतको बाटो बन्दछ। म जुन ठाउँमा जन्मिएँ, हुर्किएँ, मेरो ठाउँमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 7 दोर्पा चिउरी डाँडामा म जन्मिएँ। हाम्रो ठाउँमा अत्याधिक रूपमा बाँस पाउँछ। हाम्रो नगरपालिका मात्रै होइन, हाम्रो जिल्लामा पनि अत्याधिक पाउँछ र हिमाल पहाड तराई विभिन्न ठाउँमा चाहिँ बाँस पाइन्छ। यसको सदुपयोग राज्यले गरेन। उत्तरतर्फ चीन छ, दक्षिणतर्फ भारत छ। चीनले त बाँसबाट राष्ट्रको अत्यन्तै ठुलो आम्दानीको एउटा स्रोत बनाएको छ भने हामीले बाँसको प्रयोग किन नगर्ने? हामी राष्ट्रियताको कुरा गर्छौँ, हाम्रै ठाउँमा भएको बाँसको प्रयोग किन नगर्ने? यो विषयमा चाहिँ हामीले गम्भीर ढङ्गले छलफल गऱ्यौँ। जब म निर्वाचित भएर आएँ, निर्वाचित भएपछि मैले आफ्नो कार्यकक्षमा जानुभन्दा अगाडि नै प्रमुख प्रशासकीय अधिकृतज्यूलाई भनेर म आयातित सामग्रीमा बस्दिनँ, म बस्ने कुर्सी चाहिँ हटाइदिनुहोस्। विगतको जनप्रतिनिधि बस्नुहुन्थ्यो, उहाँ बस्ने कुर्सी हटाइदिनुहोस्, त्यहाँका फर्निचर हटाइदिनुहोस्। र मैले शपथ ग्रहण लिएर म चाहिँ कार्यकक्षमा जाँदै गर्दा म मेरो गाउँठाउँमा रहेका खोला खोल्सीमा पाइने चाहिँ पाखा पखेरामा पाउने बाँसको कुर्सीमा बसेर म काम सुरु गर्छु, मेरो कार्यकक्षमा राखिदिनुहोस् भनेर मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई भने अघिल्लो दिन। भोलिपल्ट मैले जान थियो, तर उहाँले दिक्तेल बजारमा कतै पनि बाँसका फर्निचर पाउनु भएनछ,
जबकि बाँस उत्पादन हुने ठाउँ हो त्यो।
अत्याधिक हजुर पाइने ठाउँ भएन। त्यस पछाडि उहाँले मलाई भन्नुभयो 4.5 लाखमा काठमाडौँ यता ललितपुर कुपन्डोलमा चाहिँ पाइने रहेछ, म त्यहाँको ल्याइदिन्छु प्रमुखज्यू, रातारात गरेर ल्याउँछु भन्नुभयो। मेरो उद्देश्य काठमाडौँबाट या ललितपुरबाट या अन्यत्रबाट ल्याउने होइन, मेरो गाउँठाउँमा त्यत्रो बाँस पाइन्छ भने त्यसको सदुपयोग किन नगर्ने? हाम्रा यहीँका स्थानीय जो विज्ञहरू हुनुहुन्छ, जो उद्यमशीलहरू हुनुहुन्छ, उहाँहरूले बनाएको कुर्सीमा बस्न किन नपाउने? त्यसो भएदेखि त्यो उताको नमगाउनुहोस्, मेरो पहिलो चरणमा बस्ने कुर्सी चाहिँ तपाईँ हटाइदिनुहोस् र रातारात गरेर एउटा काठको कुर्सी बनाइदिनुहोस्, बाँसको बन्ने सम्भावना छैन भने। त्यसपछि बिस्तारै बाँसको व्यवस्थापन गर्छु म भनेर त्यसपछि म काठको कुर्सीमा बसेर काम सुरु गरेँ। 3 महिनाभित्र मैले मेरो कार्यकक्षामा बस्ने कुर्सीदेखि टेबल अरू सबै हामीले चाहिँ बाँसको व्यवस्था गरेर म त्यहीँ उत्पादन गरेर त्यहीँ उत्पादन गर्न लगाएर म बाँसको कुर्सीमा अहिले मेरो कार्यकक्षामा जानु भनेदेखि म बस्ने कुर्सी पनि बाँसको छ, टेबल बाँसको छ, दराज बाँसको छ र सबै आउने जो लाभग्राही सेवाग्राही हुनुहुन्छ उहाँहरू बस्ने पनि बाँसको कुर्सी टेबल छ।
त्यो चाहिँ त्यहीँ उत्पादन गर्नुभयो, तपाईँले बनाउन लगाउनु भयो।
त्यस पछाडि त्यहाँ चाहिँ हामीले ती बन्ने राडी ओछ्याएका छौँ आउनेलाई। भनेपछि हामीले हाम्रो ठाउँको स्रोत र साधनको प्रयोग किन नगर्ने? एक अर्को कुरा, म जन्मिएको ठाउँ चाहिँ माझकिराँत हो। हुन त हिन्दू धर्ममा पनि बाँसको प्रयोग अत्याधिक गरिन्छ, नेवार समुदायले पनि गर्नुहुन्छ, अरू समुदायले पनि गर्नुहुन्छ, तर किराँत संस्कृतिमा चाहिँ बाँस नभइकन कुनै जीवन चल्दैन। उहाँहरू चाहिँ हरेक संस्कारमा बाँसको प्रयोग गर्नुहुन्छ, उहाँहरू प्रकृति पूजक पनि हुनुहुन्छ। म ब्राह्मणको छोरो भए पनि त्यो राम्रो कुराको लिएर त्यो अनुसरण गरेर चाहिँ त्यो संस्कार र संस्कृतिको चाहिँ बढुवा गर्ने कि नगर्ने मेरो जिम्मेवारी हो।
अनुसरण त गर्न पाइयो नि जो पनि।
त्यस कारणले सँगसँगै चाहिँ राज्यका विभिन्न निकायमा वन मन्त्रालयले चाहिँ वर्षमा लाखौँ रुपियाँको चाहिँ वृक्षारोपण गर्छ। भनेपछि हामीले भूक्षय पनि रोक्न सक्दछ। बाँसको उपयोगले चाहिँ घरायसीदेखि विभिन्न सामग्री बनाउन सकिन्छ, बाँसको प्रयोग किन नगर्ने भन्ने एउटा चाहिँ मैले निर्वाचित हुने साथै मेरो दिमागमा थियो, मैले स्थानीय स्रोत र सामग्री प्रयोग गर्नुपर्दछ भन्ने।
अब यो प्रसङ्गमा जानुभन्दा अगाडि तपाईँले जसरी त्यो सुरुवात गर्नुभयो नि, यो अभियान हो कि तपाईँको आफ्नो स्थानीय पालिकाको स्थानीय उत्पादन र वस्तुलाई प्रवर्धन र बजारीकरण गरेर त्यसबाट राजस्व आय आर्जन गर्ने उपाय हो, के हो यो चाहिँ?
यो दुइटै कुरा हो, एउटा अभियान पनि हो, किनभने कसै न कसैले अभियान प्रारम्भ गर्नुपर्दछ भनेर मैले चाहिँ बाँसको अत्याधिक सदुपयोग गर्नुपर्दछ। बाँस जस्तै अन्य विभिन्न कच्चा पदार्थहरू यसलाई सदुपयोग गर्न राज्यले नीति बनाउनु पर्दछ भन्ने एउटा अभियानको लागि पनि मैले त्यो प्रारम्भ गरेको। सँगैमा चाहिँ हाम्रा स्थानीय जो व्यक्तिहरू हुनुहुन्छ बेरोजगार भएर चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ, जानुपर्ने अवस्था छ, उहाँहरूलाई चाहिँ कमसेकम स्थानीय स्रोत र सामग्रीको प्रयोग गर्यो भने उहाँहरूलाई पनि हामीले कुनै न कुनै ढङ्गबाट रोजगारी दिन सक्दछौँ। जस्तै हामीले चाहिँ हाम्रो जिल्लामा रहेका, हाम्रो नगरपालिकामा रहेका सबै कार्यकक्षहरू चाहिँ बाँसै बाँसको बनायौँ भने त्यसको सिधै पैसा त कहाँ जाने भने कृषकको हातमा जाने भयो, त्यहाँको बाँस पनि उपयोग हुने भयो। बाँस फेरि हाम्रा पिता पुर्खाहरूले लगाउनु भएको बाँस, यो चाहिँ व्यावसायिकरणले लगाउनु भएको होइन, घरायसी कामको लागि उहाँहरूले लगाउनु भएको बाँस हो, जसबाट चाहिँ विभिन्न खालका चाहिँ यसले फाइदाहरू दिन्छन्। उसको जरादेखि पातसम्म सबै सदुपयोग गर्न सकिन्छ। तर हामीले राज्यले नीति नबनाएको कारणले, राज्यको सोच नभएको कारणले चाहिँ अहिले बाँस खेर गइरहेको छ। यसलाई चाहिँ अधिकतम सदुपयोग गर्नुपर्दछ। हाम्रो गाउँठाउँमा यति धेरै बाँस छ, त्यो बाँस चाहिँ अहिले 50 रुपियाँ घनामा बेच्नुपर्ने अवस्था छ। यद्यपि त्यसलाई चाहिँ हस्तकलाको माध्यमबाट राज्यले एउटा नीति बनाएर हस्तकलालाई चाहिँ प्रयोग गर्ने, फर्निचरहरू बनाउने भने एउटा बाँसको घनो 100 रुपियाँको घनो हुन सक्दछ, 200को हुन सक्दछ, 1000को हुन सक्दछ, 2000को हुन सक्दछ। यो किन अनुसरण नगर्ने, यो व्यवस्थापनमा चाहिँ राज्यको ध्यान किन नखिच्ने भन्ने सोचेर पनि मैले त्यो अभियान प्रारम्भ गरेको।
तपाईँले त्यो अभियान तपाईँ निर्वाचित भइसकेको पहिलो दिनबाट नै तपाईँले सुरु गर्नुभएको रहेछ।
हजुर,
आज करिब करिब 2-2.5 वर्षको समय लगभग गुज्रन लाग्यो। यो अवस्थामा तपाईँले सुरु गरेको त्यो अभियानको ले कस्तो किसिमको रूप प्राप्त गरेको तपाईँको आफ्नो पालिकाभित्र?
हाम्रो नगरपालिकाको कार्यपालिकाको बैठकबाट अब आइन्दा खरिद गर्दाखेरि हामीले बाँसका फर्निचरहरू मात्रै प्रयोग गर्ने, अन्य जे जे हामीले चाहिँ प्रयोग गर्न सक्दछौँ बाँसका त्यो मात्रै खरिद गर्ने भनेर हामीले निर्णय गरेका छौँ। हामीले चाहिँ खादा लगाउने चलन थियो वार्षिक 4-5 लाख।
त्यो खरिद गर्ने एउटा पाटो भयो, त्यो खरिद गर्नको लागि त्यहाँकै उत्पादन मात्रै कि अघि तपाईँले भने जस्तै काठमाडौँबाट पनि लिएर जान पाउने या छिमेकका अरू जिल्ला र छिमेकका सहरहरूबाट पनि लिएर जान पाइने, के हो खास चाहिँ?
हजुर, होइन, हाम्रो पहिलो प्राथमिकता त्यहीँ उत्पादन गरेका सामग्रीहरू प्रयोग गर्ने। यदि पाउँदै पाएन, कहिलेकाहीँ ल्याउनु पर्यो भने अब यहाँ उत्पादन भएन बाहिरका नल्याउने भन्ने त मिलेन, तर हामीले चाहिँ त्यसको लागि दक्ष जनशक्ति हामीले बनाउनुपर्छ भनेर हामी 2-3 वर्षदेखि तालिम दिइरहेका छौँ र उत्पादनको काम पनि सुरु भएको छ। कतिपय वार्डमा चाहिँ बाहिरबाट खरिद गर्नुपर्ने भएदेखि उहाँहरूले बाँसकै चाहिँ फर्निचर पनि प्रयोग गर्न सुरु गर्नुभएको छ। हामीले एउटा चाँगु नारायण फाउन्डेसन जो नेदरल्यान्डको सहयोगबाट चलेको छ, करिब 3 महिनादेखि चाहिँ हामीले तालिम दिइरहेका थियौँ। अस्ति भर्खरै सक्यो। विभिन्न खाले फर्निचरहरू प्रयोग भयो। अघि यहाँले
तपाईँका पालिकाका मानिसहरूलाई पनि तपाईँले जनशक्तिको रूपमा विकास गर्दै हुनुहुन्छ होइन?
हजुर विकास गऱ्यौँ। हस्तकलाका सामग्रीहरू, फर्निचर, विभिन्न खाले सामग्रीहरू चाहिँ हामीले बनायौँ। अस्ति अघि हजुरले प्रयोग भन्नुभयो, हाम्रो प्रथम राष्ट्रिय बाँस सम्मेलनमा चाहिँ हामीले त्यहाँ उत्पादन भएका सामग्रीहरू हामीले त्यहाँ राख्यौँ, प्रदर्शन गऱ्यौँ र जति जानुभएको थियो त्यो जानुभएका सबैलाई हामीले चाहिँ बाँसको फर्निचर र केही काठका फर्निचरहरू पनि प्रयोग गऱ्यौँ, तर हामीले प्लास्टिकका प्रयोग गरेनौँ। ती हाम्रै चाहिँ दाजुभाइहरूले बनाउनु भएका बाँसका फर्निचरमा चाहिँ हामीले राख्यौँ। टेबल, कुर्सी जति जे जे व्यवस्थापन गऱ्यौँ हामीले चाहिँ पोडियमदेखि सबै हामीले बाँसकै बनायौँ र हाम्रै तीको जनशक्तिले उत्पादन गरेको त्यही सामग्री हामीले बाहिरबाट लानु परेको भए, खरिद गर्नु परेको भएदेखि 15-20 लाखको सामग्री हुन्थ्यो, तर हाम्रो चाहिँ 3-4 लाखभित्रै त्यो सबै सामग्रीहरू त्यही पनि तालिम लिँदा लिँदै उहाँहरूले चाहिँ बनाउनु भएका सामग्रीहरू हामीले राख्यौँ।
यो तालिम दिने प्रक्रिया सुरु गरिरहँदाखेरि तपाईँहरूले अहिले तपाईँहरूको इनिसिएसनमा, तपाईँहरूको नेतृत्वमा कस्ता किसिमका बाँसका प्रोडक्टहरू तपाईँहरूले उत्पादन गरिरहनु भएको छ? आज म एज अ ग्राहकको रूपमा, कस्टमरको रूपमा तपाईँको पालिकामा गएपछि मैले कस्ता कस्ता किसिमका बाँसका सामग्रीहरू तपाईँको पालिकाभित्रबाट प्राप्त गर्न सक्छु?
अहिले हामीले हजुरले भने जस्तो बजारमै बाँसका सामग्रीहरू हाम्रै ती स्थानीयले बनाएका एकदम त छैनन् त्यस्तो धेरै, तर अलिअलि हजुरले अहिले नाङ्लो भेट्न सक्नुहुन्छ, डालो भेट्न सक्नुहुन्छ, ती चाहिँ परम्परागत ढङ्गले चलाइएका थिए। तर अब अहिले मेरो कार्यकक्षामा हाम्रै तीका चाहिँ विज्ञहरूले बनाउनु भएका चाहिँ जग, बाँसबाट बनेको जग पाउनुहुन्छ, कप पाउनुहुन्छ, यहाँले ग्लास पाउनुहुन्छ, ती सामग्रीहरू उत्पादन भइरहेको छ। 3 महिना त हामीले तालिम सक्यौँ र जसले तालिम लिनुभयो उहाँहरूले पनि बनाइरहनु भएको छ। र त्यसपछि हामी छिटै नै अब यो 8-10 दिन पछाडि मेघालयबाट एकजना चाहिँ जो बाँसको क्षेत्रमा लामो समय काम गर्नुभएको व्यक्तिले चाहिँ हाम्रो नगरपालिकामा आएर बाँसको तालिम दिन इच्छा व्यक्त गर्नुभएको छ। उहाँ चाहिँ आउँदै हुनुहुन्छ। मेरो हिजो मात्रै पनि कुरा भयो, 28 तारिक सम्भवतः उहाँ हिँड्नुहुन्छ र त्यस पछाडि आएर उहाँले चाहिँ अझै नयाँ नयाँ खालका चाहिँ तालिम उहाँले दिनुहुन्छ र हामी एडभान्स तालिम लिएर अब हामी त्यहाँ चाहिँ सबै खाले सामग्रीहरू बाहिर ठाउँमा काठमाडौँदेखि अन्यत्र देश विदेशमा पनि बिक्री वितरणको लागि चाहिँ लान सकिन्छ हामी अध्ययन गरिरहेका छौँ र हामी चाहिँ त्यो गर्छौँ। र हामी पनि अधिकतम रूपमा हाम्रो नगरपालिका, हाम्रो जिल्लामा त्यस्ता सामग्रीहरूको चाहिँ प्रयोग गर्ने गरी चाहिँ वातावरण निर्माण गरिरहेका छौँ, काम अगाडि बढाइरहेका छौँ।
बाँसकै प्रसङ्गमा कुरा गरिरहँदाखेरि यो खुला बजार अर्थतन्त्रमा प्रतिस्पर्धात्मक बजार व्यवस्थाभित्र तपाईँहरूले उत्पादन गरेका बाँसका सामग्रीहरूको बजारीकरण र त्यो अरू वस्तुबाट र धातुबाट उत्पादित सामग्रीहरूसँगको प्रतिस्पर्धामा कसरी तपाईँहरू खरो उत्रन सक्नुहुन्छ र तपाईँहरूले यसलाई कसरी जीवनसँग जोडेर मान्छेको दैनिकी चलाउने गरिकन अगाडि बढाउनु, कुनै त्यस्तो ठोस योजना तपाईँको पालिकाले लिएको छ?
हजुर, हामी पहिलो चरणमा त हामी हाम्रै ठाउँ, हाम्रै नगरपालिका, हाम्रै जिल्लामा चाहिँ उत्पादित भएका सामग्रीहरूलाई चाहिँ बजारीकरण र त्यहाँ चाहिँ हामी सबैलाई यो सामग्री प्रयोग गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छौँ। अस्ति हाम्रो सम्मेलनमा जाँदाखेरि सङ्घीय वन मन्त्री माननीय ऐनबहादुर साई जानुभएको थियो। उहाँले चाहिँ तत्कालीन समयमै उहाँले चाहिँ मेरो कार्यकक्षामा पनि म बाँसको राख्छु, तपाईँले बनाउन लगाइदिनुहोस् भन्नुभएको थियो। र अस्ति हामी 5-6 दिन अगाडि आएर उहाँको कार्यकक्ष सबै नापेर त्यहाँका चाहिँ विज्ञसहित ल्याएर उहाँको कार्यकक्षमा अब करिब 2 महिनाभित्र चाहिँ हामी बाँसै बाँसको सामग्रीहरू, फर्निचरहरू हामी राख्छौँ।
राख्नुहुन्छ तपाईँहरू?
हामीले नापिसक्यौँ र बनाउन काम पनि सुरु भइसकेको छ। बागमती प्रदेशको वन मन्त्रीज्यू पनि जानुभएको थियो, उहाँले पनि मेरो कार्यकक्षामा दिक्तेलमा बनाएका बाँसै बाँसका सामग्रीहरू मेरो कार्यकक्षामा चाहिँ फर्निचर राख्छु, म पनि बाँसकै कुर्सीमा बस्छु भन्नुभएको छ। अन्य व्यक्तिहरूले पनि भन्नुभएको छ। हामी चाहिँ हाम्रो जिल्लाबाट अब हामी सिंहदरबार छिर्यौँ, हामी चाहिँ वन मन्त्रीज्यूकोमा जो सरोकारवाला तालुकदार मन्त्रीज्यू हुन् उहाँकोमा छिर्यौँ। अब भोलिको दिनमा चाहिँ त्यहाँ हामीले वन मन्त्रीज्यूकामा जाँदाखेरि सिंहदरबारभित्र चाहिँ आकर्षक खालको हामीले चाहिँ डिजाइनका फर्निचर बनाउन सक्यौँ भने पक्कै पनि हामी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ
यसको तपाईँहरूले बनाएको फर्निचरको दिगोपनको विषय पनि जोडिन्छ होला नि, यसमा कतिको ध्यान दिनुभएको तपाईँहरूले?
यसको हामीले एकदम ध्यान दिएका छौँ। यसलाई चाहिँ 50 वर्षसम्म बाँसको प्रयोग गर्न यसको आयु 50 वर्षको हुन्छ।
त्यसको ट्रिटमेन्ट बाँसको पनि तपाईँहरूले फर्निचर बनाउनुभन्दा अगाडि त्यसको ट्रिटमेन्ट पनि गर्नुहुन्छ त्यो बाँसको बाँसहरू?
ट्रिटमेन्ट हामीले चाहिँ ट्रिटमेन्ट प्लान्ट पनि सुरु गरेका छौँ। हजुर, ट्रिटमेन्ट गर्छौँ। त्यसको लागि चाहिँ बाँस काट्छौँ। बाँस काटेको 24 घन्टाभित्र पानीमा हामी डुबाउँछौँ। 7 दिनसम्म चाहिँ पानीमा डुबाएपछि त्यसको त्यो गुलियोपन छ त्यसले खिच्छ। त्यस पछाडि हामी चाहिँ त्यसलाई चाहिँ निकाल्छौँ र साइज अनुसार चाहिँ हामी तातो पानीमा पनि पकाउँछौँ काटेर। त्यस पछाडि हामी अर्को केमिकलमा राखेर 7 दिनसम्म राख्छौँ। डुबाएपछि त्यसका चाहिँ त्यो गुलियोपन चाहिँ सबै सकिन्छ। त्यस पछाडि यसको चाहिँ 50 वर्ष आयु हुन्छ। विज्ञहरूले भन्नुभएको छ कमसेकम यो बाँसको ट्रिटमेन्ट गरिसकेपछि 50 वर्ष फलामको जति आयु हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यस कारणले मेरै कार्यकक्षमा पनि हामी 3 वर्षदेखि चाहिँ प्रयोग गरिरहेको छौँ। त्यसमा खास धेरै समस्या भएको छैन, समस्या आउँदैन। सँगैमा हामीले स्तनपान कक्ष पनि बाँसको बनाएका छौँ, एकदम आकर्षक देखिन्छ। र यसको त अब हामीले ट्रिटमेन्ट सही ढङ्गले गऱ्यौँ भनेदेखि त यसको त 50 वर्ष आयु छ र हाम्रा पिता पुर्खाले घरमा लगाएको बाँस पनि वर्षौँसम्म चाहिँ खपिराखेको, जति सालको सखुवाको आयु छ त्यति नै आयु चाहिँ बाँसको पनि हुन्छ, त्यसमा कुनै समस्या छैन।
अब तपाईँहरूले योजना बनाइरहँदाखेरि देशका 6 जना सम्माननीय व्यक्तित्व जो पदलाई रिप्रेजेन्ट गर्नुहुन्छ उहाँहरूलाई बाँसको कुर्सी दिने योजना बनाउनु भएको छ।
हजुर हजुर,
यो बाँसको कुर्सी दिने यो आसन बलियो होस् भनेर कि कुर्सी बलियो होस् भनेर कि के?
हामीले खास अब सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू राम सहाय यादवज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान राउतज्यू, सम्माननीय सभामुख देवराज घिमिरेज्यू र सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल 6 जनालाई चाहिँ हामीले सिम्बोलिक ढङ्गबाट बाँसको कुर्सी र एउटा टेबल हाम्रो नगरपालिकाको तर्फबाट उपहार दिँदैछौँ। हामी किन उपहार दिँदैछौँ भनेदेखि स्थानीय स्रोत र सामग्रीको प्रयोग गर्नु पर्यो। हामीले भाषण गऱ्यौँ, व्यवहारमा लागू गरेनौँ। तपाईँहरू व्यवहारमा लागू गर्नुहोस्। जसले नीति बनाउनुहुन्छ, नीति बनाउँदाखेरि पनि आफू बसेको कुर्सी र आफूले लेख्ने टेबल सम्झिनुहोस्। तपाईँको जमिन तल हो, तपाईँ जन्मिएर पोख्रोमा हल्लिएर तपाईँ हुर्किएर बढेर आज यो अवस्थामा आउनुभयो र भोलि तपाईँ चाहिँ आफ्नो प्राण त्यागेर तपाईँ चाहिँ आर्यघाटमा जाँदा पनि बाँसकै खटमा बसेर तपाईँले चाहिँ सुतेर जानुपर्ने अवस्था आउँछ।
बाँसकैमा जानुपर्ने हुन्छ।
त्यस कारणले नीति बनाउँदाखेरि तपाईँले चाहिँ त्यस्तो खालको नीति बनाउनुहोस् भनेर एउटा चाहिँ हामीले उहाँहरूलाई चाहिँ स्मरण गराउनको लागि चाहिँ एउटा जागरण पनि भन्न सकिन्छ। एउटा यो चाहिँ मौन ढङ्गबाट चाहिँ एउटा चाहिँ राष्ट्रिय सामग्रीको प्रयोग गर्ने चाहिँ आन्दोलन पनि भन्न सकिन्छ।
अब हामीले तपाईँकै कार्यकालमा के दिक्तेलको रूपाकोट मझुवागढी नगरपालिकालाई बाँसको राजधानीको रूपमा पाउन सक्छौँ?
हामीले अस्ति 35 बुँदे घोषणापत्र सार्वजनिक गऱ्यौँ राष्ट्रिय बाँस सम्मेलनको विषयमा बेला। त्यो समयमा हामीले बाँसै बाँसको राजधानी चाहिँ दिक्तेललाई बनाउने र यो चाहिँ राजधानीको रूपमा विकास गर्ने भनेर हामीले चाहिँ अस्ति घोषणापत्रमा पनि सार्वजनिक गरेका छौँ र यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ हामी लागिरहेका छौँ। र सोही अन्तर्गत पनि त्यो सोही अभियान अन्तर्गत पनि यी बाँसका कुर्सीहरू सम्माननीयज्यूहरूलाई बनाइसकेर दिएपछि वन मन्त्रीज्यूलाई कै उपस्थितिमा उहाँको निकाय पनि प्रदेश सङ्घ र स्थानीय तह र निजी क्षेत्र सबै तहका व्यक्तित्वहरूले हस्ताक्षर गरेर हामीले चाहिँ त्यो सार्वजनिक गरेका छौँ 35 बुँदे घोषणापत्र। त्यस कारणले पनि यो कार्यान्वयन हुन्छ, कार्यान्वयन गर्न सकिन्छ। र गत वर्ष हामीले चाहिँ मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला 14वटा देशका वरिष्ठ चित्रकारहरूलाई दिक्तेलमा लगेर हामीले चाहिँ चित्रकलाको आयोजना गरेका थियौँ र पछि हामीले विभिन्न व्यक्तित्वहरूसँग सम्पर्क गरेर 53वटा देशका चित्रकारहरूले बनाएका 213वटा चित्र हामीसँग छन्। आगामी वर्ष हामी बाँसै बाँसको सङ्ग्रहालयभित्र ती चित्रहरू राख्न चाहन्छौँ, जो नेपालको नमुना र यो चाहिँ नेपालकै एउटा हेर्नुपर्ने गन्तव्य स्थलको रूपमा चाहिँ त्यो विकास गर्ने सोचका साथ हामी अघि बढिरहेका छौँ।
तपाईँहरूले सम्मेलनै गरेर 35 बुँदे घोषणापत्र नै जारी गरिसकेपछि प्रथम राष्ट्रिय सम्मेलन मार्फत, बाँस सम्मेलन मार्फत तपाईँहरूले गरेको अध्ययन र अनुसन्धानबाट कति किसिमका बाँसका सामग्रीहरू हामीले उत्पादन गर्न सक्ने रहेछौँ र त्यो हाम्रो दैनिक जीवनसँग कसरी चाहिँ एट्याच रहने रहेछ?
यसलाई चाहिँ अब मान्छेलाई बिस्तारै हामीले अभ्यस्त बनाउनुपर्छ। अहिले नाङ्लो हामीले चाहिँ प्लास्टिकको प्रयोग गर्न थाल्यौँ। प्लास्टिकको नाङ्लो प्रयोग गर्दै गर्दा त्यसबाट चाहिँ कुचो पनि प्लास्टिकको आइसक्यो।
कुचो पनि प्लास्टिकको आइसक्यो।
भनेपछि हामीले आफ्नै गाउँठाउँमा भएको सामग्री किन प्रयोग न, जसले चाहिँ पर्यावरणलाई पनि टेवा पुग्छ, त्यो सिधै त्यसको चाहिँ आय स्रोत, त्यसको पैसा कृषकको हातमा पुग्छ भनेदेखि राज्यले नै नीति बनाएर किन चाहिँ नगर्ने? विद्यालय भवन हामी कङ्क्रिटको बनाउँछौँ, एक तले बनाउनु पर्यो भने हामी पुरै कङ्क्रिटको बनाउँछौँ भने नेपाल सरकारले नर्म्स किन नबनाइदिने? मैले चाहिँ 2,13,000 चाहिँ स्तनपान कक्ष बनाउन लगाएँ, हामीले नगरपालिकाले बनायौँ। मेरै कार्यकक्षामा पनि 1,17,000का फर्निचरहरू आए, तर मेरो लेखा शाखा प्रमुख, कार्यकारी प्रमुख, योजना शाखा र इन्जिनियरले त्यसको चाहिँ इस्टिमेट गर्न मान्नु भएन, भुक्तानी दिन मान्नु भएन। मैले अख्तियारको सहारा लिनु पर्यो, अख्तियारलाई भनेर त्यसपछि भुक्तानी गराउनु पर्यो। भनेपछि त्यो किन त्यसो पर्यो? म कर्मचारीलाई दोष दिन चाहन्न, त्यो चाहिँ राज्यले नीति बनाइ नर्म्स बनाइदिनु पर्यो, बिल्डिङ कोडमा समावेश गरिदिनु पर्यो, त्यसपछि त्यसको हुन्छ। कङ्क्रिटको चाहिँ बिल्डिङ कोडमा समावेश गर्ने, हाम्रो गाउँठाउँमा पाइने बाँसको चाहिँ किन नगर्ने भनेर चाहिँ मैले चाहिँ भनिरहेछु।
सुने।
यो लोकप्रिय टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, यदि यो वर्षभित्र राज्यले बिल्डिङ कोडभित्र त्यसलाई राखेन भनेदेखि म चाहिँ सिंहदरबार अगाडि बाँसका घना बोकेर, बाँसबाट बनेका सामग्रीहरू बोकेर म अनसनमा बस्छु भनेर मैले भनिसकिरहेको छु र म आज पनि दोहोऱ्याउन चाहन्छु। मेरो व्यक्तिगत कुनै स्वार्थ छैन, त्यसमा चाहिँ राज्यले नीति बनायो भने हाम्रा गाउँठाउँमा रहेका सामग्रीहरूको प्रयोग हुन्छ र त्यसको सिधै पैसा चाहिँ कृषकको हातमा जान्छ। उहाँहरू सिप आर्जन गर्नुहुन्छ, रोजगारी पाउनुहुन्छ, वैदेशिक रोजगारमा जाने क्रम चाहिँ कम हुन सक्दछ, एउटा स्रोत हुन सक्छ। एउटा बाँसलाई चाहिँ हामीले प्रतिनिधिमूलक रूपमा लियौँ, अरू धेरै सामग्रीहरू प्रयोग गर्ने राष्ट्रले नीति बनायो भने प्रधानमन्त्रीज्यूले आफूले लगाउन सुरु गर्नु पर्यो, आफू बाँसको कुर्सी र कच्चा पदार्थमा बस्न सुरु गर्नु पर्यो, राष्ट्रपतिज्यूले बस्नु पर्यो, अन्य सम्माननीयज्यूहरूले चाहिँ सुरु गरिसकेपछि अरूले पनि गर्छ, नीति बनाउनु पर्यो भनेरै हामीले 6वटा कुर्सी पनि दिँदैछौँ। मुख्य लक्ष्य चाहिँ हाम्रो त्यतैतिर हो।
अब बाँसको वातावरणीय यसको सन्तुलन र यसको प्रभाव चाहिँ कस्तो छ, के पाउनु भएको छ तपाईँहरू?
यसको चाहिँ अन्य बोट बिरुवाको भन्दा 30 देखि 35% ज्यादा कार्बन चाहिँ शोषण गर्छ यसले। पर्यावरणको हिसाबले अत्यन्तै राम्रो छ। तपाईँको चाहिँ भूक्षयलाई चाहिँ नियन्त्रण गर्छ। हाम्रो गाउँठाउँमा चाहिँ बुवा हजुरबाहरूले भूक्षय नियन्त्रण गर्छ भनेर पनि लगाउनुहुन्थ्यो। भनेपछि वातावरण अनुकूलित छ भनेदेखि यसको प्रयोग किन नगर्ने? हामीले चाहिँ यो राष्ट्रिय बाँस सम्मेलन सुरु चाहिँ गर्नुभन्दा अगाडि करिब 1.5 वर्षदेखि धेरै खाले अध्ययन गऱ्यौँ, धेरै तहमा हामी बस्यौँ। पूर्व मन्त्री गणेश शाह उहाँको नेतृत्वमा हामीले मूल आयोजक समिति बनायौँ। त्यसपछि वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका महानिर्देशक डाक्टर राजेन्द्र केसी, पर्यटन वन तथा वातावरण कोशी प्रदेशका सचिव विशाल घिमिरे, ग्रिन ब्याम्बो क्रिएसन जो निजी क्षेत्रको छ प्रणव प्रधान, त्यसपछि रामहरि गिरी र प्रदीप दङ्गाल सहितको हामीले एउटा टिम बनायौँ र हामीले चाहिँ धेरै अध्ययन गऱ्यौँ। हामी विभिन्न प्रदेशमा पुगेर चाहिँ त्यहाँका अनुभव, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ बाँसबाट पाउनुभएका चाहिँ फाइदा बेफाइदा समस्याहरू र दिक्तेल आउँदै गर्दाखेरि के के योजनाहरूसहित आउने र हामीले चाहिँ कस्ता खालका योजना छलफल बहसबाट चाहिँ राम्रो परिणाम निकाल्न सकिन्छ भन्ने ढङ्गबाट हामीले धेरै चरणमा बैठक छलफल गरेर चाहिँ हामीले राष्ट्रिय बाँस सम्मेलन गऱ्यौँ। अत्याधिक रूपमा सफल पनि भयो। कमसेकम काठमाडौँका तारे होटलमा सहर बजारमा मात्रै सम्मेलन गर्न सकिन्छ भन्ने चाहिँ जुन मनोविज्ञान थियो त्यसलाई चिर्नको लागि चाहिँ हामी सफल भयौँ। दिक्तेलमा भएका चाहिँ प्रथम राष्ट्रिय बाँस सम्मेलन धेरै व्यक्तित्वहरू खोटाङ जिल्लाभन्दा बाहिरबाट मात्रै ती बस्ने गरी मात्रै 450 हाराहारी जानुभएको थियो। अरू आउने जाने त धेरै झापाबाट पनि त्यही बिचमा आउनुभयो, धेरै व्यक्तिहरू आउनुभयो र सबैले अत्यन्तै व्यवस्थित अत्यन्तै राम्रो ढङ्गबाट चाहिँ बाँस सम्मेलन सफल भयो। यहाँ चाहिँ व्यवस्थापन यो सानो ठाउँमा खोटाङमा पनि यति राम्रो कार्यक्रम हुन्छ भन्ने हामीले सोचेका थिएनौँ भन्नुभयो। भनेपछि हामी चाहिँ खालि सहर बजारतिर मात्रै केन्द्रित हुने होइन, गाउँघरतिर पनि जानुपर्छ, त्यो ठाउँको पनि चाहिँ प्रवर्धन गर्नुपर्दछ भन्ने चाहिँ राष्ट्रले नीति बनाओस् भनेर चाहिँ हामीले गऱ्यौँ।
अब मेरो अन्तिम जिज्ञासा कि तपाईहरूले देखेको बजारको अवस्था कस्तो छ पुँजीको हिसाबले?
बजारको समस्या म देख्दिनँ, सबैभन्दा सोचको समस्या छ। मैले अघि पनि भने राज्यले नीति अहिले पहिलो चरणमा, ल सबै सरकारी कार्यालय नभनौँ, पहिलो चरणमा वन मन्त्रालयले आफू मातहतका देशभरिका सबै कार्यालयहरूमा बाँसको फर्निचर प्रयोग गर्ने या स्थानीय स्रोत भनेको बाँस काठका हुन्छन्, तिनी मात्रै प्रयोग गर्ने, बाहिरका सामग्रीहरू खरिद नगर्ने भन्ने नीति बनायो भने एउटा बजार त्यसै भयो।
निकायहरूमा।
नेपाल सरकारका सबै कार्यालयमा चाहिँ बाँसका सामग्री या चाहिँ स्थानीय स्रोतका सामग्री मात्रै प्रयोग गर्ने, अरू प्रयोग नगर्ने भन्ने बित्तिकै एउटा बजार त्यसै भयो। अर्को कुरा चाहिँ अघि हजुरले कुचो भन्नुभयो, नरिवलको कुचो चाहिँ हामी चाहिँ विदेशबाट ल्याउनु परेको अवस्था छ। अहिले चाहिँ हाम्रो यो चाहिँ बाँसको कुचो बनाउनलाई पनि तपाईँको चाहिँ त्यो मेसिन बनिसकेको छ, हामी छिटै नै खरिद गरेर लाँदैछौँ। भनेपछि हामीले बजार त हामीले सोच बनायौँ भने बजारको समस्या छैन। हामीले चाहिँ विदेशबाट ल्याएको चाहिँ नरिवलको कुचो प्रयोग गर्नुभन्दा हाम्रो ठाउँमा बनाएको नरिवलको कुचो नि बाँसबाट बनेको कुचो नि प्रयोग गर्नुहुन्छ भने आखिरमा काम एउटै हो। त्यसलाई चाहिँ अलिकति सुरक्षित बनाएर
भनेपछि बाँस सोच अनुसार बाँसबाट हामीले जीवनसँग सम्बन्धित र एउटा घर परिवारलाई चाहिने सम्पूर्ण सामग्रीहरू चाहिँ हामी बनाउन सक्छौँ, त्यसमा तपाईँहरू चाहिँ अग्रसर हुनुहुन्छ।
हामी अग्रसर छौँ। त्यसको लागि चाहिँ प्रविधि, नयाँ नयाँ प्रविधिहरू राज्यबाट पनि सहयोगको अपेक्षा गरेर छु। मैले चाहिँ उद्योग मन्त्रीज्यूसँग भेट भएन, सचिवज्यूसँग भेट्टाएँ, वन मन्त्रीज्यू सचिवज्यूसँग पनि भेट्टाएँ। तपाईँहरूले चाहिँ हामी पनि लगानी गर्छौँ, तपाईँहरूले पनि हातेमालो गर्नु पर्यो। लाखौँ रुपियाँ उद्योगको नाममा चाहिँ हामी खर्च गर्छौँ, परिणाम आएन। लाखौँ रुपियाँ हामी चाहिँ वृक्षारोपणको नाममा, प्रविधि हस्तान्तरणको नाममा खर्च गर्छौँ, परिणाम आएन। अब परिणाम आउने गरी कमसेकम हामीलाई एकपल्ट, हामी करोडौँ रुपियाँ माग्दैनौँ, 20, 40, 50 लाख रुपियाँ तपाईँहरू चाहिँ विभिन्न शीर्षकमा चाहिँ परिणाम आउने गरी साना साना हस्त कलाका उद्योगहरू स्थापना गर्ने गरी बजारमा चाहिँ के सामग्री बिक्री वितरण गर्न सकिन्छ हामीले अध्ययन गरिसक्यौँ, हामीले बजार पनि अध्ययन गर्यौँ। तपाईँहरू चाहिँ त्यो ढङ्गबाट सपोर्ट गर्नुहोस् भनेर मैले चाहिँ उहाँहरूलाई अनुरोध गरेर छु। उहाँहरूबाट सकारात्मक चाहिँ हामीलाई चाहिँ सकारात्मक ढङ्गबाट चाहिँ सुझाव पनि दिनुभएको छ, सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। अघि यहाँले भन्नुभयो जस्तै हामी त्यसमा मात्रै हामी चाहिँ पर्यटन प्रवर्धन, यो चाहिँ शिक्षा, चाहिँ स्वास्थ्य, कृषि सबै क्षेत्रमा काम गरिरहेका छौँ। हामी चाहिँ यो क्षेत्रलाई मात्रै अगाडि लिएर गएका छैनौँ, सबै काम चाहिँ भौतिक पूर्वाधारका पनि काम गरिरहेकै छौँ।
हस्, तपाईँको समय र तपाईँको विचारको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद निरज सर। यहाँले चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषयमा मलाई चाहिँ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको दृष्टिकोण काम गरिरहेको र विशेष गरी राष्ट्रिय बाँस सम्मेलनले उठाएका 35 बुँदे विषयवस्तुहरूलाई कसरी कार्यान्वयन गर्नुहुन्छ भनेर यहाँले चाहिँ यो समय दिनुभयो। त्यसको लागि म दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तीर्थराज भट्टराई, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख। आजको एपी टक टाइमको निर्धारित समय सकेको छ, बिदा दिनुहोस्, नमस्ते।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।